आइतबार साँझ बारा र पर्सामा आएको भीषण हावाहुरीका कारण १ हजार ८९५ घरमा क्षति भएको जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयमा पठाएको विवरण अनुसार ९४० घर पूर्ण रूपमा क्षति भएको र जसमा ३वटा इँटा उद्योग र एक स्वास्थ्य चौकी समेत रहेको छ। ९५५ घर भने आंशिक क्षति भएको छ। हावाहुरीले सबैभन्दा धेरै क्षति बाराको फेटा गाउँपालिकामा पुर्याएको छ। फेटाको भरवलियामा १३० पूर्ण र ६० आंशिक, पुरौनियामा ५५ पूर्ण र २५ आंशिक, गम्हरियामा ९ पूर्ण र ६ घरमा आंशिक क्षति भएको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क रहेको छ। हावाहुरीका कारण फेटा गाउँपालिकामा सबैभन्दा धेरै १८ जनाको मृत्यु भएको थियो। हालसम्म हावाहुरीका कारण १० पुरुष र ११ महिला, २ बालक र ४ बालिका गरी २७ जनाको ज्यान गएको विवरण पनि जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयमा पठाएको छ। मृतक २३ जना नेपाली र ४ जना भारतीय नागरिक हुन्।